साथीहरू, वर्तमान बालेन सरकारले एकदमै कडा र भारी जरिवानाको साथमा नयाँ ट्राफिक नियमावली पारित गर्ने तयारी अवस्थामा छ। र ट्राफिकको नयाँ नियमावली अनुसार यदि कुनै पनि सवारी धनी चालकले मदिरा सेवन गरेर गाडी चलाउनुहुन्छ भने अब उहाँलाई 25,000देखि 50,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। जबकि अहिले हाल फिलहाल यो जरिवाना रकम 500 रुपियाँदेखि 1500 रुपियाँसम्म छ। तर यदि नयाँ नियमावली लागू भइदियो भने अब मदिरा सेवन गर्ने चालकहरूलाई 25,000 रुपियाँदेखि 50,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र गाडी चलाउँदा तपाईँ मोबाइलमा कुरा गर्नुहुन्छ या वन वेमा आफ्नो गाडीलाई प्रवेश गराउनुहुन्छ भने नयाँ नियमावली अनुसार 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ, जबकि पुरानो नियमावली अनुसार 500 रुपियाँदेखि 1500 रुपियाँ जरिवाना छ। र यस्तै नै बिना लाइसेन्स कसैले गाडी चलाउनुहुन्छ भने त पहिला 2000 रुपियाँ जरिवाना तिर्नु पर्थ्यो, तर अहिले 5000 रुपियाँदेखि 15,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र यस्तै नै बिना हेलमेट यदि तपाईँ बाइक या स्कुटी चलाउनुहुन्छ भने त अहिलेको नयाँ नियमावली अनुसार 3000 रुपियाँ जरिवाना तिर्नुपर्छ, जबकि पहिला 300 रुपियाँदेखि 1500 रुपियाँ जरिवाना थियो। तर नयाँ नियमावली अनुसार बिना हेलमेट बाइक चलाएमा, स्कुटी चलाएमा 3000 रुपियाँ जरिवाना तिर्नुपर्छ। त बालेन सरकारका मन्त्रीले ट्राफिक नियमावली बनाउनु त भयो, तर आम जनताको धारणा के छ? आम जनताको उहाँको धारणा पनि त सुनौ न, उहाँको विचार त सुनौ न। त आम पब्लिकले, जनसाधारणले के भनिराखेका छन्? जनसाधारणले यो भनिराख्नु भएको छ कि हामीलाई नयाँ ट्राफिक नियमावलीमा कुनै आपत्ति छैन, तर हाम्रो पनि केही नियमावली छ, जनसाधारणको पनि केही नियमावली छन्। यदि सडकमा खाल्डो 24 घन्टाभित्र पुरिएन भने त सडक विभाग र नगरपालिकालाई 2 लाख रुपियाँ जरिवाना लगाउनु पर्छ। सवारी चालकलाई मात्रै जरिवाना लगाएर भएन। यदि बाटोमा खाल्डा खुल्डी छ भने र त्यो खाल्डा खुल्डी 24 घन्टाभित्र नपुरिएमा नगरपालिका र सडक विभागलाई 2 लाख रुपियाँ जरिवाना तिर्नुपर्छ। यो आम नागरिकको नियम हो। उहाँले पनि नयाँ नियमावली बनाउनु भएको छ। त्यसपछि सडकको लेन र मार्किङ स्पष्ट भएन भने, क्लियर देखिएन भने त सडक विभागलाई 50,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र आम नागरिकको अर्को नियमावली के छ? यदि ट्राफिक बत्तीले काम गरेन भने, बिग्रिएको अवस्था छ भने त त्यो अवस्थामा ट्राफिक प्रहरी र नगरपालिका दुवैजनालाई 1-1 लाख रुपियाँ जरिवाना लगाउनु पर्छ। र त्यसपछि ट्राफिक सङ्केत प्रष्ट नदेखिएको खण्डमा सडक विभाग र ट्राफिक प्रहरीलाई 50,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र यसै क्रममा ट्रायल पास भएको र नवीकरण गरेको 15 दिनभित्र लाइसेन्स प्राप्त भएन भने यातायात विभागलाई 2 लाख रुपियाँ जरिवानाको व्यवस्था गरिएका छन् आम नागरिकको नियमावली अनुसार। र यस्तै नै यदि राति सडकको बत्ती नबलेमा त्यो कन्डिसनमा नगरपालिका र विद्युत प्राधिकरणलाई 1-1 लाख रुपियाँ जरिवानाको व्यवस्था गरिएको छ। र वर्षाको पानी जम्मा भएर सडक डुबानमा भएमा नगरपालिकालाई 2 लाख रुपियाँ जरिवाना तोकिएको छन्। र फुटपाथ हिँड्ने ठाउँलाई अतिक्रमणबाट छुट्याएन भने त नगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्छ। त बालेन सरकारको मन्त्रीले ट्राफिक नियमावलीमा नयाँ नियम भारी भरकम जरिवानाको साथमा लाउने तयारी अवस्थामा छ र यस्तै नै आम नागरिकको पनि यो नयाँ नियमावली छ। त सर्वप्रथम बालेन सरकारलाई चाहियो कि बाटो जुन खाल्डाखुल्डी छन्, साँगुरो बाटो छन्, बाटोमा बत्ती बल्दैनन्, यस्ता धेरै समस्याहरू छन्। त जबसम्म बाटोको समस्याको समाधान हुँदैन तबसम्म यो ट्राफिकको नयाँ नियमावली लाउनु हुँदैन। र अर्को कुरा के छ कि अहिले नेपालमा न्यूनतम प्रति व्यक्ति मासिक आय स्रोत कति छ? न्यूनतम 10,000देखि 15,000 रुपैयाँ। अब भन्नुहोस्, मासिक 10,000देखि 15,000 रुपैयाँ आय स्रोत मानिसले 25,000देखि 50,000 रुपियाँ जरिवाना कसरी तिर्न सक्छ? त त्यसकारण बालेन सरकारलाई चाहियो कि मानिसको आय स्रोतमा पनि वृद्धि हुनु पर्यो, सडक व्यवस्था राम्रो हुनु पर्यो, बल्ल यो नियमावली लाएमा आम नागरिकले सहर्षै स्वीकार गर्नेछ। धन्यवाद।